नमस्कार, म सुमेरो खगोल विचारबाट। आज म यहाँहरूका समक्ष एउटा पृथक विषय लिएर उपस्थित भएको छु र यो विषय धेरैलाई थाहा छ, तर यसलाई यो बेलामा अलि चासोको विषयबाट हेरिएको भए कारणबाट मैले यसको इतिहास कोट्याउँदै अहिलेसम्मका घटनाक्रमहरूलाई यसमा राखेर यो विचार प्रस्तुत गर्न लागिरहेको छु। र नेपालमा राज्यका तीन अङ्गबीच शक्ति सन्तुलनको कुरो जुन चलिरहेको छ, यो पञ्चायतकालदेखि वर्तमानसम्मको तथ्य, प्रवृत्ति र प्रश्न भन्ने विषयमा केन्द्रित भएर मैले आज यो प्रस्तुति यहाँहरूका समक्ष राख्न चाहेको हुँ। नेपालको राज्य संरचना तीन प्रमुख संवैधानिक स्तम्भमा उभिएको छ: व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। सिद्धान्तत यी तीन अङ्ग एक अर्कालाई नियन्त्रण, सन्तुलन र उत्तरदायी बनाउने संस्थागत संयन्त्र हुन्। तर नेपालको राजनीतिक इतिहास हेर्दा यी तीन अङ्गबीचको सम्बन्ध सधैँ संवैधानिक सीमाभित्र मात्र रहेन। कतिपय अवस्थामा कार्यपालिकाले शक्ति कब्जा गर्यो, कतिपय समयमा व्यवस्थापिका दलगत स्वार्थमा सीमित बन्यो र कतिपय अवस्थामा न्यायपालिका राजनीतिक सङ्कट समाधानको केन्द्र बन्यो। नि पञ्चायतदेखि सङ्घीय गणतन्त्रसम्म आइपुग्दा नेपालले बारम्बार एउटै प्रश्न सामना गरेको छ, संविधान बलियो छ कि संस्थाहरू चलाउने राजनीतिक संस्कार भन्ने अहिलेसम्म पनि त्यसको सही उत्तर पाउन सकिएको छैन। अब पञ्चायतकाल 2017देखि 2046 सालमा त्यो शक्तिको एक केन्द्रमा रहेर त्यो सिस्टम चलिरहेको थियो र 2017 सालमा राजा महेन्द्रले निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार बर्खास्त गरे, संसद विघटन गरे र राजनीतिक दलहरू प्रतिबन्धित भए। यही घटनाले नेपालमा शक्ति पृथक दिने यो पृथकीकरणको भनौँ अवधारणामाथि पहिलो ठुलो प्रहार गर्यो। 2017 सालको शाही कदमदेखि 2007 साल जनमत सङ्ग्रह र त्यसपछिको समयको घटनाक्रमले पनि यस कालमा न्यायपालिका अस्तित्वमा भए पनि राजकीय निर्णयमाथि प्रभावकारी नियन्त्रण गर्ने हैसियतमा देखिएन। 2017 सालको शाही कदमले निर्वाचित सरकार विघटन गरियो। यी 2019 सालको संविधान राज संस्थामा कार्यकारी र व्यवस्थापकीय शक्ति केन्द्रित गरियो। त्यो संविधानमा राष्ट्रिय पञ्चायत अहिलेको जस्तो प्रतिनिधि सभाको रूपमा गठन गरी व्यवस्थापिका अस्तित्वमा देखाउन खोजे पनि स्वतन्त्र निर्णय क्षमता त्यसको पनि सीमित हुन पुग्यो। यी विभिन्न कारणहरूले फेरि 2036 साल आइपुग्यो र 36 सालमा जनमत सङ्ग्रह र बहुदलीय वा सुधारिएको पञ्चायतीबीच जनमत भए पनि निर्णायक शक्ति दरबारमै केन्द्रित भयो। जनमतले पनि केन्द्रमा रहेको शक्तिलाई विकेन्द्रीकृत गर्न सकेन। र विक्रम सम्वत 2036देखि फेरि अर्को अध्याय सुरु हुँदा 46 सालसम्मको दशक नेपालमा राजनीतिक सङ्क्रमण, जनअसन्तोष र संवैधानिक सङ्घर्षको कालको रूपमा रह्यो। यस अवधिमा राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सन्तुलन औपचारिक रूपमा देखिए पनि व्यवहारमा गम्भीर असन्तुलन थियो। त्यति बेला नेपालमा दलविहीन पञ्चायती व्यवस्था लागू थियो, जसको केन्द्रमा राजा थिए। विक्रम सम्वत 2019को संविधानले राजालाई सर्वोच्च शक्ति दिएको थियो। मन्त्री परिषद राजाप्रति उत्तरदायी थियो। राष्ट्रिय पञ्चायत पूर्ण स्वतन्त्र व्यवस्थापिका थिएन, न्यायपालिका पनि पूर्ण स्वतन्त्र थिएन। अर्थात् तीन अङ्गको सिद्धान्त कागजमा भए पनि शक्ति राज संस्था वरिपरि केन्द्रित थियो। 2036को जनमत सङ्ग्रहपछि पञ्चायतले केही सुधारको बाचा गर्यो। राजा वीरेन्द्रले राष्ट्रिय पञ्चायतमा प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्री चयन प्रक्रिया, केही खुलापन, सीमित राजनीतिक बहस जस्ता सुधार ल्याए। तर यिनले संरचनागत अथवा संरचनात्मक सन्तुलन बनाएनन्, किनकि प्रधानमन्त्री अन्ततः राजाकै विश्वासमा टिक्थे। राष्ट्रिय पञ्चायतले सरकारलाई वास्तविक रूपमा नियन्त्रण गर्न सक्दैनथ्यो। न्यायपालिका संवैधानिक सर्वोच्चताको होइन, राज संस्थाको सिमानाभित्र थियो अथवा राजसभाको सीमाभित्र थियो। यसले सुधारिएको पञ्चायत त बनायो, तर शक्तिको पृथकीकरण भने भएन। त्यो अवधिमा कार्यपालिका वास्तवमा दरबार केन्द्रित थियो। प्रधानमन्त्रीहरू पटक पटक परिवर्तन हुन्थे, जनतामा भन्दा राजाप्रति बढी उत्तरदायी हुन्थे, दीर्घकालीन नीतिभन्दा सत्ता टिकाउने राजनीतिमा सीमित हुन्थे। यसले प्रशासनिक दायित्व कमजोर बनायो। राजा नै सेना, नीति, आपतकाल, संवैधानिक निर्णय सबैमा निर्णायक हुने गरे अथवा रहन्थे। यसकारण कार्यपालिका अन्य दुई अङ्गमाथि प्रभावशाली बन्न पुग्यो र व्यवस्थापिका कमजोर रह्यो। राष्ट्रिय पञ्चायतको अस्तित्व भए पनि राजनीतिक दल प्रतिबन्धित थिए, स्वतन्त्र विपक्ष थिएन, सरकार विरुद्ध कडा बहस सम्भव थिएन। संसद सरकार बनाउने वा गिराउने वास्तविक केन्द्र त्यस बेला थिएन। यसले व्यवस्थापिकालाई लोकप्रिय प्रतिनिधिको मञ्चभन्दा राज्य संरचनाको अङ्ग जस्तो बनाएको थियो। र न्यायपालिकाको अवस्था हेर्दा नेपालको सर्वोच्च अदालत अस्तित्वमा थियो, तर संवैधानिक स्वतन्त्रता सीमित थियो। राज संस्थाको निर्णयमाथि प्रश्न उठाउने वातावरण थिएन। मौलिक अधिकारहरू सीमित भएकोले अदालतको भूमिका पनि सीमित रह्यो। यद्यपि केही न्यायाधीशहरूले कानुनी मर्यादा जोगाउने प्रयास गरेका थिए, तर संस्थागत स्वतन्त्रता पर्याप्त थिएन। अनि 2046को मुख्य कारणमध्ये एउटा यही असन्तुलन पनि थियो र जनताले महसुस गरे शक्ति एउटै केन्द्रमा अत्याधिक केन्द्रित भयो भने जनप्रतिनिधि संस्थाहरू कमजोर भए, न्यायिक स्वतन्त्रता अपुग भयो, उत्तरदायित्व र पारदर्शिता हरायो। त्यसैले 46को आन्दोलनले बहुदलीय लोकतन्त्र, संवैधानिक राजतन्त्र, स्वतन्त्र न्यायपालिका शक्तिको पृथकीकरणको माग उठायो र यसको निष्कर्ष भनेको विक्रम सम्वत 2036 देखि 46 बीच नेपालमा तीन अङ्गको औपचारिक संरचना थियो, तर वास्तविक सन्तुलन थिएन। कार्यपालिका दरबार केन्द्रित भयो, व्यवस्थापिका कमजोर बन्यो, न्यायपालिका सीमित स्वतन्त्रतामा बाँध्यो र यही असन्तुलनले अन्ततः 2046को परिवर्तनको आधार तयार गर्यो, जसले बहुदलीय प्रजातन्त्र र शक्ति पृथकीकरणलाई नयाँ संवैधानिक मूल्यका रूपमा स्थापना गर्यो। र बहुदलीय पुनर्स्थापना 2046देखि 59देखिका शक्ति सन्तुलनका कुरा गर्ने हो भने लोकतन्त्र आयो, तर स्थायित्व आएन। र जनआन्दोलन 2046 पछि बहुदलीय व्यवस्था पुनर्स्थापित भयो। 2047 सालको संविधानले ती अङ्गको संरचना स्पष्ट गर्यो। 2047 सालको संविधान संवैधानिक राजतन्त्र र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरे पनि यो पनि टिक्न सकेन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा संसद विघटन सिफारिस गरेपछि 2051 साल संसद विघटन विवादमा पर्यो। सर्वोच्च अदालतले संवैधानिक व्याख्यामा निर्णायक भूमिका खेल्न सुरु गर्यो। यस बेलामा यस अवधिमा 12 वर्षभित्र पटक पटक सरकार परिवर्तन भयो, कार्यपालिका अस्थिर भयो, व्यवस्थापिका दलगत समीकरणको अगडा बन्यो। राजाको प्रत्यक्ष हस्तक्षेपले 2059देखि 2063सम्म लोकतन्त्र संस्थागत सङ्कटमा पर्न गयो। जब वीरेन्द्रको अवसानपछि कि जुन ज्ञानेन्द्रले राजा हुने अवसर पाएपछि यो अवस्था आयो र राजा ज्ञानेन्द्रले 2059 पछि प्रत्यक्ष हस्तक्षेप बढाए। 2059 साल प्रतिनिधि सभा विघटनपछि चुनाव हुन सकेन। माघ 19 2061 राजाको प्रत्यक्ष शासन घोषणा भयो। सञ्चार माध्यम, राजनीतिक गतिविधि र नागरिक स्वतन्त्रतामाथि नियन्त्रण गरियो। पछि जनआन्दोलन 2062-63ले संसद पुनर्स्थापना गरायो। यस कालमा व्यवस्थापिका कमजोर, कार्यपालिका अथवा राज्य राज संस्था भने पनि हुन्छ त्यति बेलाको सबै अधिकार लिएको कारणले त्यस अत्याधिक शक्तिशाली बन्यो। 2063 देखि 72सम्म सङ्क्रमणकाल र न्यायपालिकामा राजनीतिक प्रवेश गर्यो। यही बिचमै न्यायपालिकामा राजनीतिक प्रवेश गरेको विश्लेषकहरू बताउँछन्। 2069-70सम्म हेर्ने हो भने, 69देखि 70को एक वर्ष हेर्ने हो भने पहिलो संविधान सभा विघटनपछि राजनीतिक दलहरूबीच सहमति नबन्दा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको प्रमुख बनाइदियो। यसले प्रधान न्यायाधीश कार्यपालिकाको नेतृत्व गर्न मिल्छ अनि शक्ति प्रतिबलको सिद्धान्त कहाँ उभिन्छ भन्ने प्रश्नहरू उठे। तर यो कदमले दोस्रो संविधान सभा निर्वाचन सम्भव बनायो। प्रश्नहरू उठे पनि दोस्रो निर्वाचन सभा चाहिँ भयो। तर न्यायपालिका राजनीतिक समाधानको उपकरण बन्ने बहस पनि यसले सुरु गरायो। सङ्घीय गणतन्त्र र संस्थागत टकराव 72देखि 79सम्म चाहिँ सङ्घीय गणतन्त्र र संस्थागत टकरावको चाहिँ यो एउटा समय थियो र नेपालको संविधान 2072 जारी भएपछि नयाँ संरचना आयो। सुशीला कार्की प्रकरण 2074ले ल्याएको विवाद पनि यो सन्दर्भमा सम्झनायोग्य छ। नेपालकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले प्रहरी प्रमुख नियुक्ति विवादमा सरकारको निर्णय उल्ट्याइन्। त्यसपछि संसदमा उहाँ विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरियो। व्यवस्थापिकाले महाअभियोगलाई दबावको साधन बनायो र न्यायपालिकाको स्वतन्त्रतामाथि राजनीतिक हस्तक्षेप भयो भने जस्ता धेरै प्रश्नहरू उठेपछि अदालतको आदेशबाट उहाँ पुनः काममा प्रधान न्यायाधीशकै काममा फर्किनुभयो। संसद विघटनका विवादहरू उठ्ने काम भनी रहिरह्यो। प्रधानमन्त्री केपी ओली शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन सिफारिस गरे। नेपालको सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। फेरि यसले न्यायपालिका र कार्यपालिकाबीच नेपालको सबैभन्दा ठूलो संवैधानिक शक्ति परीक्षण जन्मायो। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबला विवादमा तानिए। उहाँ विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। यसबाट अदृश्य आरोपहरू जन्मिन पुगे। न्यायिक नेतृत्वमा राजनीतिक प्रभाव, मन्त्री परिषद भागबण्डा सम्बन्धी विवाद आदि यसले न्यायपालिकाभित्रै संस्थागत सङ्कट देखायो। 2079देखि हालसम्म हेर्ने हो भने विगतका कमी कमजोरीका कारण खुला टकरावभन्दा विश्वास सङ्कटमा पर्न गयो। नेतृत्व रिक्तता र नियुक्ति सङ्कट देखियो। चोलेन्द्र प्रकरणपछि सर्वोच्च अदालत लामो समय कायम मुकायम नेतृत्वमा चल्यो। यसपछि हरिकृष्ण कार्की नियुक्त भए। विश्वम्बर श्रेष्ठले न्यायपालिकामा संरचनागत व्यवस्थापन अघि बढाए। प्रकाशमान सिंह राउतको नियुक्तिले संसदीय सुनवाई र न्यायिक नेतृत्व फेरि बहसमा ल्यायो र संवैधानिक परिषदबाट गरिएका नियुक्तिहरूमा विवाद सिर्जना भएपछि सर्वोच्च अदालतमा यसबारे निर्णय आयो। यसले कार्यपालिका, संवैधानिक परिषद र न्यायपालिका बीचको सम्बन्ध फेरि बहसको केन्द्र बनायो। र यतिका कुराहरू संक्षेपमा मैले बताएँ। धेरै कुरा यसका पछाडि धेरै कुरा छ र धेरै कुराहरू देख्नुपर्ने, बुझ्नुपर्ने, यसका पछाडि नसा नसा हेर्नुपर्ने त छँदैछ। र यसको वास्तविक निष्कर्ष भने जति गरे पनि यही नै आउँछ। समस्या व्यक्ति होइन, संस्थागत संस्कार हो। नेपालको इतिहासले देखाएको छ, पञ्चायतमा कार्यपालिका हाबी भयो, बहुदलीय कालमा व्यवस्थापिका अस्थिर भयो, सङ्क्रमण कालमा न्यायपालिका राजनीतिक भूमिकामा आयो, गणतन्त्रपछि तिनै अङ्ग एकअर्कामाथि अविश्वासको चक्रमा फसे। अहिलेसम्म यही नै भएको छ। आजको मूल प्रश्न यो होइन कि कुन संस्था शक्तिशाली छ, मूल प्रश्न के हो भने संवैधानिक सीमा कसले सम्मान गर्छ। जबसम्म नियुक्ति, महाअभियोग, संसद विघटन, संवैधानिक परिषद र न्यायिक नेतृत्व दलगत स्वार्थभन्दा माथि उठ्दैन, नेपालमा शक्ति सन्तुलन कागजमा मात्र सीमित रहने खतरा रहन्छ। र इतिहासले बारम्बार दिएको चेतावनी यही हो, संस्था कमजोर हुँदा व्यक्ति बलियो देखिन्छ तर लोकतन्त्र कमजोर हुन्छ। त्यसैले यी कुराहरूलाई मनन गरेर हाम्रो शासन सत्ता अगाडि बढ्नुपर्छ। हामी सबैले जे छ त्यो कुराहरू बोल्नुपर्छ। हामी विरोध र जहिलेसुकै रस्साकसी गरेर जुन्नुभन्दा तिनवटा अङ्ग अब कसरी हामी मिलेर राष्ट्रिय विकासलाई अगाडि बढाउन सकिन्छ भन्नेमा सबै सहमति हुनुपर्ने अहिलेको आवश्यकता हो। यो आवश्यकतालाई यो वर्तमान सरकारले जो काम गरिरहेको छ यसलाई कसरी अगाडि ल्याइदिन्छ र कहाँ पुग्छ भन्ने कुरा अहिले नागरिकहरूले एकदम नजिकबाट हेर्न खोजिरहेछन् र त्यसका परिणामहरू पनि दिन प्रतिदिन देखिरहेको अवस्था पनि छ। हेरौँ अब के हुन्छ, फेरि कुरा गरौँला। अहिलेलाई यति। नमस्कार, धन्यवाद।